Interview in the news.
प्रवक्ताज्यू, यहाँलाई इमेज समाचारमा हार्दिक स्वागत छ।
धन्यवाद।
प्रवक्ताज्यू, जस्तो अब सर्वसाधारणले एक किसिमले विश्वास गरेर बैंकमा रकम राख्दछन्, तर लुटेराहरूले एटिएम सिस्टम नै ह्याक गरेर जुन किसिमबाट लाखौँ रुपियाँ सोर्ने काम भएको छ, यसले निक्षेपकर्ताहरूलाई एउटा सुरक्षाको अनुभूति अब कसरी महसुस गर्ने भन्ने एउटा चिन्ता पैदा भएको हो।
होइन, त्यो सुरक्षाको अनुभूति मा चाहिँ कुनै शङ्का नगर्न म ब्याङ्कका निक्षेपकर्ताहरू र अन्य ग्राहकहरूलाई अनुरोध गर्दछु। किनभने कुनै पनि निक्षेपकर्ताहरूको निक्षेपमा कुनै तलमाथि भएको छैन र अन्य ग्राहकहरूको हिसाब किताबमा पनि कुनै तलमाथि भएको छैन। त्यस कारणले यो जुन घटना घट्यो, घटना चाहिँ कोर ब्याङ्किङ सफ्टवेयरमा प्रवेश गरेर घटना नभएको हुनाले सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाका ग्राहकहरूलाई निश्चिन्त भएर कारोबार गर्न नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट म हार्दिक अनुरोध गर्दछु। अब आयो यो घटना, घटनाको सिलसिलामा हेर्दाखेरि चाहिँ आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूले, चाहे ती स्वदेशी हुन् चाहे ती विदेशी हुन्, जो कोही भए पनि उनीहरूले चाहिँ खालि हाम्रो चाहिँ यो एटिएम सफ्टवेयरमा चाहिँ एट्याक गरेको चाहिँ देखिन्छ। त्यसै गरी उनीहरूले कस्तो समयमा एट्याक गरे भन्दाखेरि जुन बेला हाम्रो चाहिँ शुक्रबार चाहिँ करिब करिब 3 बजे पछाडि चाहिँ हाम्रो चाहिँ भनौँ न इओडी, इन्ड अफ डे समाप्त भइसकेको या इन्ड अफ डे चाहिँ रन हुँदै थियो होला त्यो, र भोलिपल्ट शनिबारको दिन पारेर चाहिँ एट्याक गरेको छन्, जुन बेला चाहिँ हाम्रा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू सम्पूर्ण बन्द भएका हुन्छन्। र यसले हामीलाई ठुलो लेसन सिकाएको छ र आगामी दिनमा हामीले कुन कुन ठाउँहरूमा कुन कुन ल्याप्सेसहरू छ, हाम्रा चाहिँ कमी कमजोरीहरू के छन्, हाम्रा चाहिँ हार्डवेयरहरूमा चाहिँ कहाँ कहाँ सुधार गर्नुपर्ने हुन्छ या सफ्टवेयरहरूमा कहाँ कहाँ चाहिँ स्तरोन्नति गर्नुपर्ने हुन्छ र अरू ब्याङ्किङ एप्लिकेसनहरूलाई चाहिँ कहाँ कहाँ इम्प्रुभ गर्नुपर्ने हुन्छ, ती कुराहरू का लागि चाहिँ हाम्रो चाहिँ आगामी दिनमा के कसरी चाहिँ एउटा चाहिँ सुदृढ सिस्टम डेभलप गर्न सकिन्छ, त्योतर्फ चाहिँ हामीलाई चाहिँ निकै ठुलो चाहिँ महसुस हुने चाहिँ धक्का दिएको छ र आगामी दिनहरूमा यसलाई हामी सम्बोधन गर्छौँ। सम्बोधन गर्ने सिलसिलामा आजै मात्र चाहिँ हामीले चाहिँ सूचना प्रणाली विभागका पेमेन्ट सिस्टम डिपार्टमेन्टका चाहिँ कार्यकारी निर्देशक बमबहादुर मिश्रको संयोजकत्वमा नेप्सका चाहिँ प्रमुख कार्यकारी अधिकृत अनि नेपाल राष्ट्र ब्याङ्कको चाहिँ सूचना प्रणालीका प्रमुख र ब्याङ्कर्स एसोसिएसनमा जसले सूचना प्रणालीहरूलाई हेरिराख्नु छ उहाँ सम्मिलित एउटा चाहिँ टिम गठन गरिसकेको अवस्था छ र त्यसले ढिलोमा बुधबारसम्ममा चाहिँ प्रतिवेदन दिन्छ र हामी त्यो प्रतिवेदन बमोजिम चाहिँ तुरन्त हाम्रा कमी कमजोरी भए ठाउँमा चाहिँ एड्रेस गर्नेछौँ। त्यसै गरी आवश्यकता अनुसार भिसा, मास्टर कार्ड लगायतका चाहिँ सेवा प्रदायकहरूलाई पनि चाहिँ आगामी दिनमा हामीले यस्ता घटनाहरू नदोहोरिन के के गर्नुपर्छ भन्ने कुराहरूको लागि उहाँहरूसँग पनि चाहिँ सहयोग आवश्यकता अनुसार हामी चाहिँ सहयोग लिने सोचमा छौँ।
प्रवक्ताज्यू, अब यसभन्दा अगाडि पनि केही विदेशी नागरिकहरूले एटिएम ह्याक गरेर पैसा निकालेको घटनाहरू बाहिरिएको थियो, यद्यपि त्यो रकम थोरै थियो। यसरी चाहिँ यसभन्दा अगाडि पनि यस्तो खालको समस्या भोगिसकेको अवस्थामा यस्तो घटना नदोहोरिदिनको लागि हाम्रो चाहिँ ब्याङ्किङ प्रणालीमा जुन सुधार गर्नु पर्थ्यो, सेक्युरिटी सिस्टममा जुन अगाडि ब्याङ्कहरू जानु पर्थ्यो, त्यो त अलिकति नगरेको जस्तो देखियो नि यो घटनालाई हेर्दाखेरि।
होइन, हामीले सुधार गर्दैछौँ। जस्तो भनौँ न, नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट हेर्ने हो भने हामीले नीतिगत र नियमनकारी निर्देशनहरू पनि हामीले जारी गरिसकेका छौँ। आजभन्दा 3-4 वर्ष अगाडिदेखि जहाँ सिस्टम अडिट हुनुपर्ने लगायतका कुराहरूलाई पनि हामीले चाहिँ निर्देशनमा जारी गरेर वर्षैपछि यो चाहिँ अडिट रिपोर्ट, सिस्टम अडिट रिपोर्ट चाहिँ हुनुपर्छ। त्यस पछाडि कोर ब्याङ्किङ सिस्टमलाई चाहिँ समय समयमा चाहिँ ड्रिल गर्ने अर्थात् चाहिँ फेक काउन्टर एट्याकको फेक एट्याक गरेर आफ्नो सिस्टम कतिको सुदृढ छ भनेर चाहिँ गर्नुपर्ने लगायतका हामीले चाहिँ अन्य देशहरूको केन्द्रीय ब्याङ्कले सूचना प्रणाली अर्थात् चाहिँ कोर ब्याङ्किङ सिस्टममा के कस्ता किसिमका चाहिँ निर्देशनहरू चाहिँ आवश्यक छ, के कस्ता किसिमका चाहिँ सुपरभिजनहरू चाहिँ आवश्यक छ भनेर त्यही स्ट्यान्डर्डमा चाहिँ हामीले चाहिँ सूचना मतलब निर्देशनहरू जारी गरेर त्यसलाई चाहिँ हामीले वार्षिक रूपमा चाहिँ कार्यान्वयनमा ल्याइसकेका छौँ। र त्यसले गर्दाखेरि हाम्रा निर्देशनहरूमै वा हाम्रा चाहिँ हामीलाई चाहिँ मतलब नीतिगत व्यवस्थामै केही कमी कमजोरीहरू छन् भने जस्तो चाहिँ हामीलाई लागेको छैन। तर के भने यो अपराधिक क्रियाकलाप हो। अपराधिक क्रियाकलाप भएको हुनाले अपराधिक क्रियाकलाप चाहिँ सुनियोजित किसिमले हुने हुँदा कहिलेकाहीँ यस्ता घटनाहरू ब्याङ्किङ सिस्टममा मात्रै होइन, अरूले अन्य समाजमा पनि घट्छन्। त्यस कारणले गर्दाखेरि यसबाट हामीले लेसन लर्न गर्ने हो, सिक्ने हो र आगामी दिनमा यस्ता घटनाहरू हुनबाट ब्याङ्किङ प्रणालीलाई चाहिँ जोगाउँदै सुदृढ बनाउने चाहिँ हो। त्यो शिक्षा हामीलाई चाहिँ दिएको छ यो घटनाले।
प्रवक्ताज्यू, जस्तो अब यो चिनिया नागरिकहरूले चाहिँ के कति मात्रामा रकम निकालेको अहिलेसम्मको राष्ट्र ब्याङ्कको अध्ययनले देखाएको छ?
अब विदेशी नागरिकको संलग्नता रहेको देखिएको छ। विदेशी नागरिकको संलग्नता हिजोका दिनहरूमा पनि विदेशी नागरिकहरूकै बढी संलग्नता देखिएको अवस्था छ एटिएम एट्याकमा। र अहिलेको अवस्थालाई हेर्ने हो भने पनि अब मोनिटरी उसमै हामीले चाहिँ कति ब्याङ्किङ सिस्टमबाटमा चाहिँ लस भयो भनेर हेर्दाखेरि अहिलेको प्रारम्भिक तथ्याङ्क अनुसार ब्याङ्कहरूले उपलब्ध गराएको विवरण अनुसार चाहिँ 1 करोड 5 लाख भारतीय मुद्रा जो एकै समयमा चाहिँ हाम्रा चाहिँ कार्डहरू नेपाल का ब्याङ्कहरूले जारी गरिएको भनिएका कार्डहरू मार्फत चाहिँ भारतमा पनि 1 करोड 5 लाख झिकिएको छ र नेपालमा चाहिँ हेर्ने हो भने 1 करोड 76 लाख झिकिएको छ। तर त्यो पनि हाम्रो चाहिँ एटिएमबाट मात्रै, हाम्रो कोर ब्याङ्किङ सिस्टमलाई एट्याक गरेर होइन कि हाम्रो एटिएम सिस्टमलाई एट्याक गरेर चाहिँ झिकिएको अवस्था छ। यो प्रारम्भिक तथ्याङ्क हो हाम्रो।
अब साइबर सेक्युरिटी त विश्वव्यापी एउटा समस्या र चासोको विषय बन्दै गएको छ। यो अब संसारभरि नै एउटा टाउको दुखाइको विषय बनेको छ। तर यसको लागि अब साइबर सेक्युरिटीमा अलिकति लगानी गर्नुपर्ने, त्यही अनुसारको विज्ञहरू पनि उत्पादन गर्नुपर्ने अवस्था देखिएको छ। त्यो दिशातर्फ हामीहरू अगाडि बढ्न नसक्दाखेरि यो घटना घटेको भनेर भन्दाखेरि के हुन्छ?
त्यो सिधै त्यसरी भनिहाल्ने अवस्था पनि होइन। अब यस्ता घटनाहरू यहाँ मात्रै होइन, संसारमा अझ एडभान्स इकोनोमी भएका अर्थात् चाहिँ संसारका सबैभन्दा शक्तिशाली मुलुकहरूको सुरक्षा प्रणाली जस्तोमा त साइबर एट्याक हुन्छ। संसारको एक नम्बर चाहिँ शक्तिशाली मुलुकहरूमा पनि समय समयमा साइबर एट्याकहरू चाहिँ नराम्रो गरी भइरहेको हुन्छ। त्यस कारणले गर्दा हामीले पनि यसबाट लेसन लर्न गर्ने हो र यो घटनाले हाम्रो चाहिँ वित्तीय हाम्रो चाहिँ फाइनेन्सियल सिस्टमको सुरक्षा प्रणाली अर्थात् चाहिँ सेक्युरिटी सिस्टम कमजोर छ भनिहाल्न चाहिँ मिल्दैन, किनभने यो एडभान्स इकोनोमीमा योभन्दा धेरै ठुला ठुला घटनाहरू भइरहेका हुन्छन्। त्यसले गर्दाखेरि अब यसबाट हामीले सिक्ने हो र भोलिका दिनमा यस्ता घटना नदोहोऱ्याउनका लागि हामीले के कस्तो नीतिगत कानुनी व्यवस्था र अन्य हाम्रो चाहिँ सुपरभाइजरी सर्भिलेन्सका कुराहरू भए होइन, हाम्रो एटेन्सनको चाहिँ कसरी बढाउने, हाम्रा चाहिँ मेन पावरहरूलाई कसरी दक्ष बनाउने भन्ने ओभरअल सबै पाटोहरूमा चाहिँ कहाँ कहाँ सुधार गर्नुपर्छ भन्ने लेसन लर्न चाहिँ हामीलाई गम्भीर रूपले सिकाएको छ यो घटनाले।
हस् प्रवक्ताज्यू, हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Interview in the news.